विद्यालय समुदाय सम्बन्ध। विद्यालय समुदाय सम्बन्ध है युनिट 4 मा हामीले हेरौँ। यो विद्यालय समुदाय सम्बन्ध भनेको के भन्ने कुरा पहिला यसलाई ध्यान दिउँ। यसलाई के भन्छ भने विद्यालय, एउटा क्वेसन यसबाट आउँछ, विद्यालय समाज के हो त? एक सहपद्धति हो कि। विद्यालय समाजको के हो त? समुदायको के हो भन्यो भने समुदायको के हो त भन्दा एउटा सब सिस्टम हो, सहपद्धति हो। यो प्रश्न आउँछ, विद्यालय समुदाय वा समाजको के हो भनेर आयो। ल, समाजको के हो त? विद्यालय समुदाय वा समाजको के हो? यसलाई हामीले के भन्नु पर्यो? सहपद्धति। यसलाई चाहिँ के भन्नु त भन्दा सहपद्धति। यो चाहिँ एक किसिमले सहपद्धति। यसलाई हामी के भन्यौँ? विद्यालय समुदाय वा समाजको के हो भन्यो भने तपाईँले सब सिस्टम सहपद्धति भन्नु पर्यो। अब यो क्वेसनलाई यसले के भन्न खोजेको भने, अब यहाँ यो थ्योरी टपिक हो, यसमा धेरै डिटेलमा जानुपर्ने तपाईँलाई थाहै छ। यसले के भन्छ भने विद्यालय र समुदायको सम्बन्ध के हो भने यो एक किसिमको स्कुल चाहिँ के हो त भन्दाखेरि एक किसिमको समुदाय चाहिँ विद्यालय के हो भने समुदायको समाजको लघु रूप हो कि सानो स्वरूप हो एउटा। विद्यालय समाजको के हो त भन्दाखेरि विद्यालय के हो भन्यो भने विद्यालय र समुदायको सम्बन्धको कुरा आयो भने विद्यालय र समुदायको सम्बन्ध, यसलाई हामी के भन्छौँ त भन्दा विद्यालय समुदायको लघु स्वरूप हो। यो चाहिँ एउटा लघु स्वरूप हो। विद्यालय समुदायको के हो त? लघु स्वरूप हो। विद्यालय र समुदायको सम्बन्ध के हो त? विद्यालय समुदायको एउटा लघु स्वरूप हो। अर्थात् यहाँ के हुन्छ त भन्दाखेरि विद्यालय र समुदाय बीच एक्सचेन्ज हुन्छ, गिभ एन्ड टेक हुन्छ। त्यो गिभ एन्ड टेक भने के सर भन्नु होला, यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने विद्यालय र समुदाय बीचमा एक किसिमको लेनदेन हुन्छ। विद्यालयले समुदायलाई के भन्छ त? विद्यालयले समुदायलाई यही कुरा भनिरहेको हुन्छ कि तिमी हामीलाई के गर्दैौ त? त्यो विद्यालयले के गरिदिन्छ? विद्यार्थीहरूलाई सुधार्ने काम गर्छ, नैतिक बनाउँछ, चरित्रवान बनाउँछ, समुदायका आवश्यकता पुरा गर्छ। विद्यालयले समुदायको लागि के काम गर्ने र समुदायले विद्यालयको लागि के काम गर्ने भन्ने यहाँ दुईटा कुरा छन्। विद्यालयले समुदायको लागि के गर्ने? विद्यालयले समुदायको लागि के गरिदिने? संस्कृति र परम्पराको संरक्षण गरिदिन्छ। संस्कृति र परम्पराको संरक्षण गर्यो, जनशक्ति उत्पादन गर्यो, जनशक्ति उत्पादन, व्यक्तिमा असल आचरण, व्यक्तिमा असल आचरण। ल हेर्नुहोस् त, यो विद्यालयले समुदायको लागि के गर्छ त भन्दाखेरि सामाजिक सचेतना, सामाजिक सचेतना, त्यसपछि कुप्रथा र कुरीतिको अन्त्य, कुप्रथा र कुरीतिको अन्त्य हो। यो कुरा हामीले बुझ्नुपर्छ, कुप्रथा र कुरीतिको अन्त्य। विद्यालयले समुदायको लागि के गर्ने भन्दाखेरि संस्कृति र परम्पराको संरक्षण, जनशक्ति उत्पादन, व्यक्तिमा असल आचरण, सामाजिक सचेतना, कुप्रथा र कुरीतिको अन्त्य। यो काम कसले गर्छ त? विद्यालयले समुदायका लागि गर्ने कामहरू यति भए। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि विद्यालय र समुदाय एकअर्कासँग जोडिन्छ। अब समुदायले विद्यालयको लागि के गर्ने त? समुदायले चाहिँ यो दुईजना के छन् त? एकअर्कासँग जोडिएका छन्। समुदायको आवश्यकता पुरा गर्नलाई विद्यालय खोल्ने हो। संस्कृति र परम्पराको संरक्षण, जनशक्ति उत्पादन, व्यक्तिमा असल आचरण, त्यसपछि सामाजिक सचेतना, कुप्रथा र कुरीतिको अन्त्य। कुप्रथा र कुरीतिको अन्त्य भनेर हामीले के भन्यौँ? यसलाई भन्यौँ कुप्रथा र कुरीतिको अन्त्य भन्यौँ।
अब यहाँ बुझ्नुपर्ने अर्को कुरा के भने कुप्रथा कुरीतिको अन्त्य भन्यो। अब समुदायले विद्यालयको लागि के गर्ने त? समुदायले विद्यालयको लागि के गर्ने? विद्यालयको लागि के गर्ने त? समुदायले विद्यालयको लागि के गर्ने? पहिलो कुरा हामीले यो बुझ्नुपर्छ, यो दुईटा एकअर्कासँग जोडिएका छन्। समुदायले विद्यालयको लागि के गर्ने भन्यो भने पहिलो पोइन्ट हामीले के भन्यौँ त, यसले चाहिँ समुदायले विद्यालयको लागि के गर्ने भन्दाखेरि पहिलो पोइन्ट समुदायले विद्यालयको लागि के गर्ने त, नम्बर 1 तपाईँले के भन्नुपर्छ, विद्यालयको स्थापना, निरन्तरता, विद्यालयको स्थापना गर्ने काम, स्थायित्व, स्रोत र साधनको व्यवस्था, स्रोत र साधनको व्यवस्था, विद्यालयको स्थापना, स्थायित्व, स्रोत र साधनको व्यवस्था। तपाईँले के भन्नुपर्छ त भन्दाखेरि विद्यालयको स्रोत र साधनको व्यवस्था, यो गर्ने काम चाहिँ विद्यालयको स्थापना गर्ने काम, त्यसपछि स्थायित्वको कुरा, स्रोत र साधनको व्यवस्था गर्ने कुरा, स्रोत र साधनको व्यवस्था गर्ने कुरा, त्यसपछि अर्को विद्यालयको लागि के गर्ने काम गर्छ त बजेटको व्यवस्थापन गर्ने कुरा, बजेट व्यवस्थापन, रेखदेख गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, त्यसपछि निरन्तरताका कुराहरू, निरन्तरताका यो सबै काम कसले गर्छ त भन्दाखेरि all these activities are carried out by community. कम्युनिटीको task हो त्यो। विद्यालयको स्थापना, स्थायित्व, स्रोत र साधनको व्यवस्था, बजेट व्यवस्थापन, रेखदेख, निरन्तरता र व्यवस्थापन, यी सबै कुराहरू कसले गर्छन् त भन्दा यी सबै कुराहरू गर्ने चाहिँ जहिले पनि हामीले बुझ्नुपर्छ। अल these activities, यो सबै कुराहरू चाहिँ बुझ्दाखेरि ध्यान दिनुपर्दा विद्यालयको स्थापना, स्थायित्व, स्रोत र साधनको व्यवस्था, बजेट व्यवस्थापन, रेखदेख, यी सबै कुराहरू चाहिँ समुदायले गर्ने हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। यो चाहिँ समुदायले गर्ने कुराहरू, यो चाहिँ समुदायले गर्ने कुरा हो। अब यहाँ बुझ्नुपर्ने अर्को कुरा हामीले फेरि पनि यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि यो चाहिँ समुदायको टास्क हो। विद्यालयको स्थापनाको, स्थायित्वको, स्रोत र साधनको, बजेट व्यवस्थापन, रेखदेखको, निरन्तरता व्यवस्थापन। अब समुदायले के गर्छ त भन्दाखेरि यो बाल मैत्री वातावरण तयार गर्छ विद्यालयमा, बाल मैत्री वातावरण निर्माण। विद्यालयमा के हुन्छ त बाल मैत्री वातावरण विज्ञान। त्यसपछि विद्यालयमा भौतिक विकास, विद्यालयको भौतिक विकास अर्थात् विद्यालयमा जुन जुन खालको भौतिक चौरहरू, विद्यालयको भौतिक विकास गर्ने काम पनि कसले गर्छ त? विद्यालयको भौतिक विकास कसले गर्छ? समुदायले गर्छ। त्यसैले विद्यालयको स्थापना, विद्यालयको स्थायित्व, स्रोत साधनको व्यवस्था, बजेट व्यवस्थापन, रेखदेख र निरन्तरता, त्यसपछि बाल मैत्री वातावरण निर्माण र विद्यालयको भौतिक विकास। यो विद्यालयको भौतिक विकास कसले गर्छ भन्दा समुदायले विद्यालयको लागि के गर्ने त? कुनै पनि समुदायले विद्यालयको लागि के गर्ने भन्दा यी सबै कामहरू चाहिँ समुदायले विद्यालयको लागि के गर्ने? विद्यालयको स्थापना गर्ने, स्थायित्व, स्रोत र साधनको व्यवस्था, बजेट व्यवस्थापन, रेखदेख, निरन्तरता व्यवस्थापन, बाल मैत्री वातावरण निर्माण, त्यसपछि विद्यालयको भौतिक विकास, यी सबै कामहरू कसले गर्ने हुन् त? समुदायले विद्यालयको लागि गर्ने। कसले? समुदायले विद्यालयको लागि गर्ने। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा विद्यालयको स्थापना, स्थायित्व, स्रोत साधनको व्यवस्था, यो काम। त्यसैले विद्यालय र समुदाय के छन्? एक अर्कासँग यिनीहरूको जोडिएको हुन्छ। अब हामीलाई अर्को यसरी त्यसैले के भन्यो त भन्दाखेरि समुदाय र विद्यालयले एक अर्कासँग परिपूरक हुन्। समुदायका आवश्यकता विद्यालयले पुरा गरिदिन्छ र विद्यालयको संरक्षण, निरन्तरता, स्थापना, रेखदेख, व्यवस्थापन र सबै कुराहरू गर्ने काम चाहिँ कसको हो त भन्दा त्यो विद्यालयको काम चाहिँ त्यो समुदायले गर्ने काम हो भनेर बुझौँ है। अब दोस्रो टपिक छ विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व। समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व के हो त? अब कहिलेकाहीँ क्वेसन आउला, अब यी सजिलै टपिकहरू हुन्। समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व भन्ने 4.2 मा छ। समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालयप्रतिको दायित्व, विद्यालयप्रतिको दायित्व। अब यिनीहरूको विद्यालयप्रतिको दायित्व के हो? समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व के हो?
पहिलो कुरो त समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व के हो? विद्यालयको स्थापना, अब तीनै कुरा हो त्यो। विद्यालयको स्थापना, संरक्षण, विद्यालयको स्थापना, संरक्षण, निरन्तरता, विद्यालयको स्थापना, संरक्षण, निरन्तरता, स्रोत व्यवस्थापन, विद्यालयको स्थापना, संरक्षण, निरन्तरता, स्रोत व्यवस्थापन। त्यसपछि के रह्यो त? रेखदेख, शैक्षिक वातावरण निर्माण। अब यही कुरा हो शैक्षिक वातावरण निर्माण। यो कुरा चाहिँ कसको हो त भन्दा यी कुराहरू चाहिँ यिनीहरूका भए कि विद्यालयको स्थापना, संरक्षण, निरन्तरता, स्रोत व्यवस्थापन, रेखदेख, शैक्षिक वातावरण निर्माण। यो शैक्षिक वातावरण निर्माण गर्ने काम चाहिँ यो समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व चाहिँ हो। समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व चाहिँ यिनीहरू हुन्। समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व भनेको चाहिँ विद्यालयको स्थापना, संरक्षण, निरन्तरता, स्रोत व्यवस्थापन, रेखदेख, शैक्षिक वातावरण निर्माण, यी कुराहरूमा चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। त्यसैले विद्यालय जहिले पनि विद्यालयको संरक्षण गर्ने काम कसको हो त? यिनीहरूको हो। त्यसैले अब विद्यालयको पनि समुदायप्रतिको दायित्व हुन्छ। समुदायलाई शिक्षित बनाउने, समुदायका आवश्यकता पुरा गरिदिने, समुदायका मानिसहरूका चाहनाहरू पुरा गरिदिने, समुदायको भाषा संस्कृति संरक्षण गर्ने, समुदायका मान्छेलाई समाजप्रति सचेत बनाउने, समाजका अन्याय कुप्रथाबाट हटाउने, मानिसमा चेतनाको स्तर वृद्धि गर्ने। त्यसैले यो दुवैसँग चाहिँ के छ त? गिभ एन्ड टेकको रिलेसन हुन्छ। हामीलाई त्यहाँ क्वेसन आउला, तलको मध्ये समुदाय र शिक्षकको विद्यालयको भूमिका के भनेर आउला। भनेपछि तपाईँले विद्यालयको कारणले गर्दा समुदायमा के भयो त? अहिले मान्छे पढे लेखेका भए दाइजो प्रथा स्वीकार्दैनन्, मान्छे पढे लेखेका भए सफा खाना खान्छन्, मान्छे पढे लेखेका भए कसरी बोल्ने भन्ने सिके, मान्छे पढे लेखेका भए विभिन्न व्यवसाय रोजगार पेसामा संलग्न हुन्छन्, मानिस पढे लेखेका भए त्यसैले उनीहरू साक्षर भए भने जिन्दगीको सबै कुराहरू विद्यालयबाट सुरु हुन्छ। तर त्यो विद्यालयले समाज या समुदायको सुधारक पनि के हो त? त्यो विद्यालय हो। त्यसैले विद्यालय र अब अभिभावकले चाहिँ के गर्नु पर्यो? अभिभावकको पनि विद्यालयप्रति दायित्व हुन्छ। छोरछोरीलाई समयमा पठाइदिने, विद्यालयमा सुधार गर्ने, विद्यालयका शिक्षकसँग सम्बन्ध राख्ने, विद्यालयको विरुद्ध कुनै गतिविधि नगर्ने, विद्यालय क्षेत्रमा हत्या हिंसा नगर्ने, विद्यालय वरिपरि मद्यपान धुम्रपान नगर्ने, विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र, पवित्र क्षेत्र, बालमैत्री क्षेत्रको रूपमा स्थापना गर्ने, यी सबै कामहरू कसको हो त भन्दा यो अभिभावकहरूको पनि हो। त्यसैले अभिभावक पनि विद्यालयसँग जोडिएका हुन्छन् अनि त्यहाँ अरू पनि विद्यालयसँग जोडेका हुन्छन्। हामीले यो कुरा के बुझ्नु पर्यो त? विद्यालय र अभिभावकको यो सम्बन्ध के हो भन्ने कुरा एक अर्काबीच एकले अर्काको सहयोग लिएर दुवै पक्ष आफैमा मजबुत भएका हुन्छन्, विकसित भएका हुन्छन्, सुध्रिएका हुन्छन् भन्ने तपाईँले बुझ्नु पर्यो है। यसलाई हामीले धेरै डिटेलमा जानु पर्दैन, यो सामान्य थ्योरिटिकल टपिक नै भयो विद्यालय र समुदायप्रतिको। अब समुदायको विकासमा विद्यालयको भूमिका भन्ने पनि होला होइन। अब अभिभावकको भूमिका के त भन्दा विद्यालयप्रतिको भूमिका चाहिँ विद्यालय संरक्षण, सिकाइ वातावरण तयार गर्न, त्यसपछि विद्यार्थी मूल्याङ्कनमा, त्यसपछि परीक्षाको समयमा। अब यो अभिभावकहरू चाहिँ के गर्ने त भन्दाखेरि अभिभावकको भूमिका के त? यो अभिभावकहरू जति छन् यिनीहरू के गर्ने त भन्दा यिनीहरूको भूमिका चाहिँ भनेको शिक्षण सामग्री सङ्कलन गर्ने, छोराछोरीको सिकाइप्रति चनाखो बन्ने, छोराछोरीको सिकाइप्रति चनाखो बन्ने, छोराछोरीहरूको सिकाइप्रति चनाखो बन्नुपर्छ। शिक्षण सामग्री सङ्कलन, छोराछोरीको सिकाइप्रति चनाखो, अर्थात् मेरा छोराछोरीले राम्रो सिके सिकेनन् भन्ने कुरा अभिभावकले ध्यान दिनुपर्छ। शिक्षण सामग्री सङ्कलन गर्ने, छोराछोरीको सिकाइप्रति चनाखो बन्ने, त्यसपछि सिकाइ वातावरण निर्माण गर्ने, त्यहाँ शान्ति क्षेत्रहरू नहटाउने, सिकाइ वातावरण स्थापना गर्ने, शिक्षक र विद्यालयसँगको सम्बन्ध, शिक्षकसँग सम्बन्ध राम्रो राख्ने, त्यो शिक्षकसँगको सम्बन्धको कुरा भयो। भनेपछि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि शिक्षण सामग्री सङ्कलन गर्न, शिक्षण सामग्री सङ्कलन गर्न, त्यसपछि छोराछोरीको सिकाइप्रति चनाखो बन्ने, सिकाइ वातावरणको स्थापना गर्ने, शिक्षकसँगको सम्बन्ध स्थापित गर्ने, त्यसपछि विद्यालयकोमा भौतिक विकास गर्ने, विद्यालयको भौतिक विकास गर्ने, विद्यालयको भौतिक विकास। अर्को भनेको विद्यालयको गुणस्तर विकास गर्ने, विद्यालयको गुणस्तर विकास गर्ने, विद्यालयको गुणस्तर विकास गर्ने, शिक्षण सामग्री सङ्कलन गर्ने, छोराछोरीको सिकाइप्रति चनाखो बन्ने, सिकाइ वातावरण स्थापना गर्ने, शिक्षकसँगको सम्बन्ध सुधार्ने, विद्यालयको भौतिक विकास गर्ने र विद्यालयको गुणस्तर विकास गर्ने। विद्यालयको गुणस्तर के हो त? विकास गर्ने कुरा। त्यसैले अभिभावक र यसको सम्बन्ध के हो? त्यसले हामीले के भन्यौँ? शिक्षण सामग्री सङ्कलन, छोरछोरीको सिकाइप्रति चनाखो, सिकाइ वातावरणको स्थापना, शिक्षकसँगको सम्बन्ध, विद्यालयको भौतिक विकास, विद्यालयको गुणस्तर विकास गर्ने, यी कुराहरू चाहिँ के हुन् त? अभिभावकका जिम्मेवारी हुन्। त्यसैले अभिभावकहरूसँग यो कुरा हामीले बुझ्नुपर्छ है त। अभिभावकको काम पनि विद्यालय विकाससँग महत्त्वपूर्ण। त्यसैले समुदायको अब शिक्षकको भूमिका के, अब विद्यालयप्रति शिक्षकको भूमिका के हो त? यो पनि हामीलाई छ। विद्यालयप्रति शिक्षकको भूमिका के, प्रधानाध्यापकको भूमिका के? अब प्रधानाध्यापकले गर्ने के त विद्यालयमा? अब हामीले के भन्छौँ त भन्दाखेरि सामुदायिक विद्यालय विकासमा प्रहको भूमिका के? पहिला प्रहले विद्यालयको प्रशासनिक काम गर्ने, समुदायसँग सुमधुर सम्बन्ध राख्ने, विद्यालयका। अब प्रहको भूमिका के हो त? विद्यालय विकासमा प्रहको भूमिका के हो? विद्यालय विकासमा प्रहको भूमिका। ल, विद्यालय विकासमा प्रहको भूमिका के त? प्रहको पहिलो भूमिका के हो? विद्यालय विकासमा प्रहको पहिलो भूमिका के हो त भन्दाखेरि समुदायसँग सम्बन्ध, समुदायसँग सम्बन्ध गाँस्ने, सम्बन्ध स्थापना। त्यसपछि के हो त भन्दाखेरि विद्यालयको प्रशासन सञ्चालन गर्ने, विद्यालयको प्रशासन सञ्चालन, विद्यालयको प्रशासन सञ्चालन। अर्को चाहिँ के हो त भन्दाखेरि विद्यालयको प्रशासन सञ्चालन, समुदायसँग सम्बन्ध स्थापना, विद्यालयको प्रशासन सञ्चालन गर्ने काम प्रहको भूमिका हो। विद्यालयको के हो त? प्रशासन सञ्चालन गर्ने। त्यसपछि प्रहको अर्को भूमिका भनेको के हो भन्दाखेरि विद्यालयका गतिविधिहरूको विद्यालयको समग्र व्यवस्थापन र सञ्चालन, विद्यालयको समग्र व्यवस्थापन, विद्यालयको समग्र व्यवस्थापन र सञ्चालन गर्ने, यो प्रहले गर्ने काम थियो। त्यसपछि विद्यालयमा के गर्नु पर्यो त भन्दाखेरि विद्यालयको वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन, वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन, निर्माण र वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन। विद्यार्थी यिनीहरूको काम चाहिँ के हो त भन्दा वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन। हामीले बुझ्नुपर्ने चाहिँ वार्षिक कार्यतालिका के हो त? निर्माण र कार्यान्वयन। यहाँ गर्नुपर्ने कुरा चाहिँ वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन हो। अर्को बुझ्नुपर्ने कुरा के हो? अर्को वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन भयो। त्यसपछि प्रहको अरू काम भनेको के हो त भन्दाखेरि अभिभावकसँगको सम्बन्ध, अभिभावकसँग सम्बन्ध निर्माण, अभिभावकसँग सम्बन्ध निर्माण गर्ने काम कसले गर्छ त? यो पनि विद्यालयको विकासमा प्रको भूमिका थियो। त्यसैले हामीलाई एक्जाममा एउटा प्रश्न के आउन सक्छ त भन्दाखेरि जति पनि विद्यार्थीहरूको फर्म भर्ने कुराहरू, विद्यालयको चौतर्फी विकास गर्ने कुराहरू, होइन, विभिन्न बैठक भेलाहरू आह्वान गर्ने कुराहरू, बैठक भेला आह्वान गर्ने कुराहरू, बैठक भेला आह्वान गर्ने कुराहरू, त्यसपछि के हो त भन्दाखेरि त्यो गुनासो सुनवाई वा सम्बोधन गर्ने कुराहरू, यो विद्यालयसँग सम्बन्धित गुनासो सुनवाई, त्यो गुनासो सुनवाई र सम्बोधन गर्नुपर्ने पनि एउटा काम चाहिँ यो गुनासो सुनवाई र सम्बोधन जुन हुन्छ त्यो काम कसको हो त भन्दा यो विद्यालयका प्रको। त्यसलाई हामी के भन्छौँ त विद्यालयका प्रको गुनासो सुनवाई र समन्वय सम्बन्धी काम पनि हुन्छ। ठिक छ। ल, समुदायसँग सम्बन्ध स्थापना, विद्यालय प्रशासन सञ्चालन, विद्यालयको समग्र व्यवस्थापन र सञ्चालन, वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन, अभिभावकसँग सम्बन्ध निर्माण, बैठक भेला आह्वान गर्ने, गुनासो सुनवाई वा सम्बोधन गर्ने। गुनासो सुनवाई र सम्बोधन गर्ने काम कसले गर्छ त भन्दाखेरि विद्यालयका प्रको काम चाहिँ यति धेरै हुन्छ। त्यसैले विद्यालयमा प्रले अभिभावकहरूले गर्ने कामहरू चाहिँ यिनीहरूलाई हामीले के भन्यौँ त विद्यालयका प्रहरूले गर्ने काम थियो। अब अर्को हामीले के भन्छौँ त भन्दाखेरि अर्को चाहिँ विद्यालय सुधार योजना भन्ने हुन्छ कि विद्यालय सुधार योजना भनेको चाहिँ अर्को हेर्नुहोस् त। अब नेक्स्ट टपिक चाहिँ यिनीहरू त थ्योरिटिकल गफ हुन्, आफै बुझ्दा पनि सकिन्छ। यस्तो क्वेसन्सहरू यसमा गाह्रो क्वेसन्स केही हुन्न। ल, अब विद्यालय सुधार योजना, स्कुल रिफर्म प्लान, यो एउटा आवधिक योजना हो। यो विद्यालय सुधार योजना चाहिँ के भने राम्रो स्कुल बनाउनको लागि गर्ने एउटा योजना हो। यो चाहिँ के भन्छ भने 5 वर्षे हुन्छ। यो के को लागि हो त? यो विद्यालय सुधार योजना के को लागि त भन्दा विद्यालयको गुणस्तर वृद्धि गर्न, विद्यालयको गुणस्तर वृद्धि गर्न। यो के को लागि भन्दाखेरि हामीले बुझ्नुपर्छ यो चाहिँ विद्यालयको गुणस्तर वृद्धि गर्न है। के को लागि? विद्यालयको गुणस्तर वृद्धि गर्न। कस्तो योजना भन्यो भने यो कस्तो योजना हो त? यो 5 वर्षे आवधिक योजना हो। यो 5 वर्षे आवधिक योजना, यो चाहिँ कस्तो योजना हो भन्दाखेरि 5 वर्षे आवधिक योजना। विद्यालय सुधार योजना कस्तो योजना हो भने 5 वर्षे आवधिक योजना हो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो एक किसिमको सूक्ष्म योजना हो। यसमा के हो त भन्दाखेरि यो कस्तो खालको हो त भन्दाखेरि यो सूक्ष्म योजना पनि हो भन्छौँ हामी यसलाई, सूक्ष्म योजना। अब यो विद्यालय सुधार योजनाले के गर्छ त भन्दाखेरि केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ त? विकेन्द्रीकृत शैक्षिक योजना अभ्याससँग, विकेन्द्रीकृत शैक्षिक योजनासँग। अब यो सुधार योजनाभित्र के के पर्छन् भन्दाखेरि भौतिक योजना सुधार, शिक्षक सुधार, उपलब्धि सुधार, हैन, शिक्षकको दक्षता सुधार। यो सुधार अन्तर्गत के के पर्छन् त? विद्यालय सुधार अन्तर्गत के के विषयहरू पर्छन्? विद्यालय सुधार अन्तर्गत पर्ने विषयहरू, विद्यालय सुधार अन्तर्गत पर्ने विषयहरू, विद्यालय सुधार अन्तर्गत पर्ने विषयहरू के के हुन्छ?
पहिलो कुरा हामी के भन्छौँ त? भौतिक सुधार, शिक्षक दक्षता वृद्धि, कुनै पनि शिक्षकको दक्षता वृद्धिको कुरा। हेर्नुहोस् त, भौतिक सुधार, शिक्षक दक्षता वृद्धिको कुराहरू। यसमा एउटा भौतिक सुधारको कुरा भयो, शिक्षक दक्षता वृद्धि, कुनै पनि शिक्षकको दक्षता वृद्धिका कुराहरू पनि यहाँ अटोमेटिकली भइहाल्छन्। त्यसपछि विद्यार्थीको नियमितताको कुराहरू, सिकाइ उपलब्धि वृद्धि गर्ने कुराहरू। तपाईँले विद्यालय सुधार गर्ने भनेको के हो त? सिकाइ उपलब्धि वृद्धि, विद्यार्थी उपस्थिति वृद्धि गर्ने, विद्यार्थी उपस्थिति वृद्धि गर्ने, यस्ता कामहरू चाहिँ विद्यालय सुधार अन्तर्गत के के पर्छ त? भौतिक सुधार, शिक्षक दक्षता वृद्धि, सिकाइ उपलब्धि वृद्धि, विद्यार्थीको उपस्थिति वृद्धि गर्ने कुरा। विद्यार्थीको के हो त? उपस्थिति वृद्धि गर्ने कुराहरू। त्यसैले हामी के भन्यौँ त? यो सबै पक्षको सुधार हेर्नुहोस्। विद्यार्थीको नियमितताको कुराहरू, कतिपय विद्यार्थीहरू नियमित रूपमा विद्यालय नआउला, हामीले के गर्नुपर्छ भन्दाखेरि विद्यार्थीको नियमितता वृद्धि गर्नुपर्छ। विद्यार्थीको नियमितता पनि वृद्धि गर्नुपर्ने हुन्छ। त्यसलाई विद्यार्थीको नियमितता, विद्यार्थीको नियमितता वृद्धि गर्ने, यसलाई हामी के गर्छौँ त? विद्यार्थीको नियमितता वृद्धि गर्ने, विद्यार्थीको नियमितता वृद्धि गर्ने हो। यो कामहरू के हुन्छन्? विद्यालय सुधारदेखि सुरु हुन्छ। त्यसैले यो विद्यालय सुधार कहिलेदेखि सुरु भयो त भन्दाखेरि नेपालमा यसको सुरुवात चाहिँ कहिले भयो त भन्दाखेरि ल 2057 सालदेखि यसको अवधारणाको सुरुवात चाहिँ 2057 सालदेखि सुरु भयो भन्नुपर्छ। र अहिले पनि के छ त? विद्यालय सुधार योजनाहरू रहिरहेको छ। अब यो विद्यालय सुधार योजनाको अवधारणा कहिले आयो त? यो अवधारणा कहिलेदेखि आयो त? यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। विद्यालय सुधार योजनाको अवधारणा, विद्यालय सुधार योजनाको अवधारणा, विद्यालय सुधार योजनाको अवधारणा कहिलेदेखि आयो? तपाईँले यो कुरा बुझ्नुपर्छ कि विद्यालय सुधार योजनाको अवधारणा कहिलेदेखि आयो? विद्यालय सुधार योजनाको अवधारणा कहिलेदेखि आयो हामीले यहाँ बुझ्यौँ। विद्यालय सुधार योजनाको अवधारणा कहिलेदेखि आयो यहाँ हेरौँ है प्लिज। विद्यालय सुधार योजनाको अवधारणा कहिलेदेखि आयो हामीले यहाँ बुझ्नुपर्नेछ। विद्यालय सुधार योजनाको अवधारणा आएको भनेको चाहिँ हजुरहरूले बुझ्दा चाहिँ यहाँ हेरौँ, यो अवधारणा चाहिँ सुरुमा यसको अवधारणा विकास भएको चाहिँ कहिलेबाट हो भन्दाखेरि 2057 सालमा, विक्रमसम्म 2057 सालमा जारी शिक्षा ऐन 2028 को सातौं संशोधन 2057बाट। यसको अवधारणाको विकास चाहिँ शिक्षा ऐन 2028 को सातौं संशोधन 2057बाट। ल, अब यो कार्यक्रमको रूपमा सुरु भएको चाहिँ, कार्यक्रमको रूपमा सुरुवात भएको चाहिँ यो कार्यक्रमको रूपमा सुरुवात भएको चाहिँ विक्रमसम्म 2058 सालदेखि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम अन्तर्गत, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम अन्तर्गत 2058बाट।
हेलो, भन्नु त। यो कार्यक्रमको सुरुवात चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम अन्तर्गत 2058 सालबाट यो कार्यक्रम के भयो, सुरु भयो। अनि देशभरिका सबै विद्यालयमा यो वर्तमान समयमा यो कस्तो कार्यक्रम हो त? विद्यालय सुधार योजना अहिले कस्तो कार्यक्रम हो त? वर्तमान समयमा यो कस्तो कार्यक्रम हो त? यसलाई हामीले भन्नुपर्यो। वर्तमान समयमा यो कस्तो कार्यक्रम हो? वर्तमान समयमा यो कस्तो कार्यक्रम हो भन्दाखेरि अनुदान कार्यक्रम हो। यो विद्यालयले तिर्नु पर्दैन, यो अनुदान भयो। यो अनुदान कार्यक्रम हो। वर्तमान समयमा यो कस्तो कार्यक्रम हो त? यो एक किसिमको अनुदान कार्यक्रम हो। वर्तमान समयमा यो कस्तो कार्यक्रम हो त? यो एउटा अनुदान कार्यक्रम हो। यसलाई हामी के गर्छौँ त? यो कहिलेदेखि लागू गर्यो त? देशभरिका सबै विद्यार्थी विद्यालयमा स्कुल विद्यालय सुधार योजना कहिलेबाट सुरु भयो? देशभरिका यो सबै क्षेत्रमा है, सबै विद्यालयमा देशभरि सबै विद्यालयमा विद्यालय सुधार योजना कहिलेबाट सुरु भयो? विक्रम सम्वत कतिदेखि त? 2058-59 देखि। यो 2058-59 को भन्छौँ हामी, आर्थिक वर्ष 58-59 देखि यो सुरु भयो। भनेपछि वर्तमान समयमा यो कस्तो कार्यक्रम हो त? अनुदान कार्यक्रम हो। देशभरिका सबै विद्यालयमा विद्यालय सुधार योजना कहिलेबाट सुरु भयो त? विक्रम सम्वत 2058-59बाट यो सुरु भयो। ल, यसलाई थप व्यवस्थित बनाउने काम चाहिँ कहिले गर्यो त भन्दाखेरि 2009देखि 2000 त्यो स्कुल रिफर्म भन्ने छ नि, विद्यालय क्षेत्र सुधार कार्यक्रम। ल हेर्नुहोस् त, विद्यालय सुधार योजनालाई थप विद्यालय सुधार योजनालाई थप विकसित र परिष्कृत गर्ने कार्य कसले गर्यो त? विद्यालय क्षेत्र सुधार कार्यक्रम स्कुल सेक्टर एसएसआरपीले सुरु गर्यो। विद्यालय क्षेत्र सुधार कार्यक्रम भन्ने एउटा थियो, यो टिप्नुहोस् त, विद्यालय क्षेत्र सुधार कार्यक्रम। विद्यालय सुधार योजनालाई थप विकसित र परिष्कृत गर्ने कार्य चाहिँ विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी सन् 2009 देखि 2015 सम्म, सन् 2009 देखि 2015 सम्म हो। हामीले यसरी हेर्नुपर्छ। वर्तमान समयमा यो कस्तो कार्यक्रम हो त? एसएसआरपी सन् 2009 देखि 2015 सम्म। यो आधारमा बढी तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसैले अहिले यो देशभरि के रहेको छ, विद्यालय सुधारको योजना किन गर्ने भन्दा विद्यालयमा क्षेत्र विकास गर्ने, विद्यालयमा स्रोत साधनको व्यवस्थापन गर्ने, विद्यालयलाई थप व्यवस्थित गर्ने, विद्यालयका आवश्यकताहरू पुरा गर्ने हो। यो उद्देश्यहरू राखेर के भएको त विद्यालय सुधार योजना आएकै त्यही कारणले हो कि। र प्रत्येक विद्यालयलाई 5 वर्षसम्म एउटा क्षेत्र सुधार्न दिइन्छ। उसले के कुरा सुधार्न चाह्यो आफ्नो भौतिक क्षेत्र, यो विद्यालय सुधार योजनाले चाहिँ के गर्छ त विद्यालयमा रहेका विभिन्न समस्याहरू अन्त्य गरी विद्यालयमा वास्तविक सुधार गर्ने। यसको लक्ष्य के हो त भन्दाखेरि विद्यालयको गुणस्तर वृद्धि गरेर जसरी हुन्छ सिकाइ वृद्धि गर्ने। योजना निर्माण गर्दा त्यहाँ लक्ष्य निर्धारण गर्नु पर्यो, त्यसको विभिन्न खालका वार्षिक योजना बनाउनु पर्यो। त्यसले अहिले हामीले एउटा मात्र के बुझ्नु पर्यो त भन्दा यो विद्यालय क्षेत्र सुधार कार्यक्रम चाहिँ सरकारबाट एउटा सशर्त आउँछ, त्यहाँबाट प्रत्येक वर्ष पैसा आउँछ र यो मिनिमम 5 वर्षको लागि गरिने कार्यक्रम हो। यसको उद्देश्य के हो भने अब यो हामीले धेरै बुँदाहरू पढ्नु पर्न। यसको उद्देश्य के हो? ल, विद्यालय सुधार योजनाको उद्देश्य के हो? अब यो विद्यालय सुधार किन गर्ने? अब यस्तो उद्देश्यहरू धेरै हुन्छन् हैन। जे भए पनि भौतिक विद्यालयको गुणस्तर वृद्धि गर्नु, भौतिक सुधार गर्नु, शिक्षकलाई दक्ष बनाउनु, विद्यालयमा सिकाइ वातावरण तयार गर्नु, विद्यालयलाई योग्य र दक्ष बनाउनु। विद्यालय सुधार किन गर्नु पर्यो त? तपाईँले विद्यालय सुधार योजनाको उद्देश्य भनेको के भने विद्यालयमा गुणस्तरीय, विद्यालयबाट गुणस्तरीय सिकाइ प्राप्त हुने वातावरण विकास गर्नु। विद्यालयबाट गुणस्तरीय सिकाइ प्राप्त हुने वातावरण विकास गर्नु नै विद्यालय सुधार योजनाको उद्देश्य। तपाईँ के चाहनुहुन्छ त भन्दाखेरि कुनै पनि विद्यालयबाट वास्तविक गुणस्तरीय सिकाइ प्राप्त होस् कि हामी चाहने त्यही। अब यसमा जति पनि बुँदा लेखे पनि हुन्छ। अब हामीलाई यो थ्योरी क्लास होइन किनकि टिक लाउनु पर्ने हुन्छ, त्यसैले अब तपाईँले बुझिहाल्नुहुन्छ विद्यालय सुधार किन गर्ने भन्यो भने चारवटा अप्सन देला। विद्यालयमा गुणस्तरीय शिक्षा ल्याउनु पर्यो, विद्यार्थीलाई नियमित आउने बनाउनु पर्यो, विद्यालयको भौतिक विकास गर्नु पर्यो, शिक्षकको दक्षता वृद्धि गर्नु पर्यो, सिकाइ उपलब्धि वृद्धि गर्नु पर्यो, विद्यार्थीहरूमा पढौँ पढौँ लाग्ने वातावरणको विकास गर्नु पर्यो। यो सबै उद्देश्यको लागि के चाहिन्छ त? विद्यालय सुधार योजना त्यो भएर चाहिने। विद्यालयबाट गुणस्तरीय सिकाइ प्राप्त हुने वातावरण विकास गर्नु पर्यो। कुनै पनि विद्यालयबाट चाहिँ गुणस्तरीय सिकाइ कसरी प्राप्त हुन्छ त्यसको वातावरण तयार गर्नलाई पनि विद्यालय सुधार योजना आवश्यक छ। र विद्यालय सुधार योजना चाहिँ अहिले देशभरिका सबै विद्यालयमा लागू भइरहेको छ। र यसमा चाहिँ अहिले गत पटक एउटा कार्यक्रम चाहिँ क्यान्सल गरियो, राष्ट्रपति शैक्षिक कार्यक्रम भन्ने थियो, राष्ट्रपति विद्यालय सुधार शैक्षिक कार्यक्रम भन्ने थियो, त्यसलाई चाहिँ हटाइएको छ। तर विद्यालयहरूमा प्रत्येक वर्ष सरकारले कुनै विद्यालयलाई 2 लाख, कुनैलाई 5 लाख, कुनैलाई 4 लाख गरेर 5 वर्षसम्म बिल्डिङ बनाउने हो कि सानोतिनो चौर बनाउने हो कि खेलकुद क्षेत्र बनाउने हो कि ल्याब राख्ने हो कि प्रयोगात्मक क्लासहरू गर्ने हो कि शैक्षिक सामग्री जुटाउने हो कि यो खालको सहयोग गरिरहेको छ। त्यसैले विद्यालय सुधार नभइकन के हुँदैन, गुणस्तरीय सुधार हुँदैन भन्ने सोचेर पहिलो कुरा विद्यालय सुधार योजनाका लागि चाहिँ यो सबै लक्ष्यहरू पुरा गर्नुपर्छ। पहिला विद्यालयको परिचय दिनु पर्यो, त्यो आवश्यकताको पहिचान गर्नु पर्यो, त्यसपछि योजना निर्माण गर्नु पर्यो र योजना कार्यान्वयन कसरी गर्ने भनेर एउटा खाका पेश गर्नुपर्छ। यो खाका चाहिँ पेश गरिसकेपछि मात्रै के हुन्छ त, त्यसपछि मात्रै विद्यालयलाई सहयोग प्राप्त हुन्छ। जुन विद्यालयले विद्यालय सुधार योजनाको खाका तयार गर्दैन, जस्तो तपाईँको दूरदृष्टि के हो, यसको लक्ष्य के हो, कार्यान्वयन कसरी गर्ने होइन, यसको वार्षिक योजना के हो, स्रोत व्यवस्थापन कसरी गर्ने भनेर जब विद्यालय सुधार योजना बनाउँदाखेरि चाहिँ यसको लामो लक्ष्य के हो त, लङ टर्म लक्ष्य के हो, भिजन के हो, उद्देश्य के हो, विस्तृत कार्यतालिका के हो, कसरी चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा सबै, कसरी विद्यालय विकास गर्ने भन्ने सबै कुराहरूको योजना तपाईँले सरकार समक्ष, जिल्ला शिक्षा समक्ष या जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ समक्ष पेश गर्नुहुन्छ। त्यसको आधारमा विद्यालयलाई सीमित खर्चहरू आउँछन् र विद्यालय सुधार योजनाहरू पुरा गर्दाखेरि चाहिँ विद्यालयमा कति विद्यार्थी छन्, विद्यालयमा कति शिक्षक छन्, विद्यालयमा कति भौतिक स्रोत साधन कति उपलब्ध छ, यी सबै कुराहरूलाई हेरेर के गरिन्छ, विद्यालयमा एक किसिमको विद्यालय सुधार योजना दिइन्छ है। यो टपिक तपाईँहरूले हेर्ने। अब विद्यालय सुधार योजनाको आवश्यकता किन भन्यो भने सेम कुरा हो त्यो, त्यसलाई हामीले हेर्नौँ। अब यसको यो योजना बनाउँदा कसरी बनाउँदा, योजना निर्माण गर्दा के के कुरा ध्यान दिने त, योजना निर्माण कसरी गर्ने। पहिलो कुरो योजना निर्माण हेर्नुहोस् त, विद्यालय सुधार योजनाको निर्माण कसरी गर्ने। विद्यालय सुधार योजना निर्माण, विद्यालय सुधार योजना निर्माण कसरी गर्ने, यो विद्यालय सुधार योजना निर्माण कसरी गर्ने भन्ने कुरा हामीले पहिला बुझौँ। यो विद्यालय सुधार योजना निर्माण गर्ने पहिलो टेक्निक भनेको फर्स्ट वान चाहिँ लक्ष्य निर्धारण, कि यसको दूरदृष्टि वा लक्ष्य निर्धारण। दूरदृष्टि वा लक्ष्य निर्धारण, तपाईँले यसको दूरदृष्टि वा लक्ष्य निर्धारण गर्नुहोस्, पहिलो कुरा त्यो। दोस्रो भनेको के हो त भन्दाखेरि कार्ययोजना प्रस्तुत गर्नुहोस्, के गर्ने त? कार्ययोजनाको तालिका वा समय, विद्यालयमा कार्ययोजना तालिका, कुन काम कहिलेसम्म सकिने, कार्ययोजना तालिका वा समय, कार्ययोजना तालिका वा समय, कार्ययोजना तालिका वा समय। त्यसपछि अर्को भनेको स्रोत व्यवस्थापन, कति स्रोत लाग्छ त, स्रोत व्यवस्थापन। त्यसपछि अर्को तपाईँहरूले हेर्ने भनेको चाहिँ विस्तृत वार्षिक योजना, तपाईँले विस्तृत रूपमा कति खर्च लाग्छ त्यसको एउटा विस्तृत वार्षिक योजना हो। यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ, विस्तृत वार्षिक योजना हो। यस्तो आधारमा के गर्नुपर्छ, विद्यालय सुधार योजना भनेको चाहिँ दूरदृष्टि वा लक्ष्य निर्धारण, कार्ययोजना प्रस्तुत, कार्ययोजना तालिका वा समय, स्रोत व्यवस्थापन, विस्तृत वार्षिक योजना हो। यी कुराहरू चाहिँ विद्यालय सुधार योजना निर्माण गर्दा यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। कति समय लाएर बनाउने, यो कार्यक्रमले कति समयसम्म समय रहन्छ, यी कुराहरूलाई ध्यान दिनुपर्छ है। ल, आजको क्लास यति नै गरौँ होला। नयाँ टपिक हो, धेरै गाह्रो छैन, यसो सर हेर्नुहोस् न है। ल, thank you.
साथीहरू 9:10 भेटौँ है। आज पनि ठ्याक्कै 9:10 जोडिनु होला है। स्क्रिनसट गर्नु न है, त्यस्तो लास्टमा तपाईँलाई त्यस्तो भयो भने स्क्रिनसट गर्ने, नभए रेकर्ड भिडियोमा आइहाल्छ नि है। सरको अर्को क्लास हुन्छ, त्यही भएर है।